सबै मानिसलाई यो ज्ञान नहुन पनि सक्छ कि केराले तौल बढाउँछ वा तौल घटाउँछ। यसको उत्तर हो दुवै, अर्थात् केराले वेट गेन पनि गर्छ र वेट लस पनि गर्छ। सवाल के रह्यो, यसलाई कसरी सेवन गर्ने, कुन तरिकाले सेवन गर्दा तौल बढ्छ, कुन तरिकाले सेवन गर्दा तौल घट्छ, आजको भिडियोमा म कम्प्लिट जानकारी दिनेछु। त्यसो त केरा सबै फलमध्ये एउटा यस्तो फल हो जो 12 महिना सर्वसुलभ रूपमा उपलब्ध हुन्छ। तपाईको वरिपरि पनि केरा 12 महिना उपलब्ध हुन्छ, होइन त? कृपया तपाईलाई सबै फलहरूमध्ये कुन फल सबैभन्दा बेस्ट लाग्छ तल कमेन्ट गरिदिनु होला। तौल बढाउन र घटाउन कसरी केरालाई प्रयोग गर्ने भन्ने बारेमा त मैले विस्तृत बताउँछु नै। केरा कस्तो व्यक्तिले कुन अवस्थामा सेवन गर्नु हुँदैन भन्ने बारेमा बताउँछु। तपाईले कम्प्लिट भिडियो हेर्नुहोला। त्योभन्दा अगाडि केही केरामा रहेका भगवान प्रदत्त लोडेड भिटामिनहरू र न्युट्रिसनको बारेमा थोरै जानकारी लिइहालौँ। एउटा मिडियम साइजको केरामा 105 ग्राम क्यालोरिज पाइन्छ। त्यसैगरी प्रोटिन 1 ग्राम, फ्याट 0.4 ग्राम, कार्ब्स 27 ग्राम, फाइबर 3 ग्राम। त्यसैगरी vitamin B6, calcium, iron, manganese, potassium लगायत थुप्रै भिटामिन र मिनरल्सहरू केरामा पाइन्छन्। साह्रै गजबको कुरा त केरामा ट्रिप्टोफन हुन्छ। ट्रिप्टोफन जुन खानामा फ्रुट्समा हुन्छ, मस्तिष्कका रोगहरूमा अत्यन्तै लाभदायक हुन्छ। यसको मतलब तपाईले दैनिक केरा सेवन गर्नुभयो भने एन्जाइटी डिप्रेसनमा त राहत हुन्छ नै, स्मरण शक्ति पनि बढ्छ। इम्युनिटी बढाउने प्रचुर मात्रामा तत्त्व केरामा हुन्छ। सवाल छ कति सेवन गर्ने। त्यसैगरी केरामा फाइबर हुने हुनाले पेटका रोगीहरूलाई अत्यन्तै राम्रो, कन्स्टिपेसनमा पनि यसले राम्रो काम गर्छ। तर खाली पेटमा केरा खाइदिनु भयो भने कन्स्टिपेसन बढ्न सक्छ। त्यसैगरी केरामा रहेको स्टार्च र फाइबरले तपाईको पाचन प्रणाली र इम्युनिटी सिस्टमलाई मजबुत बनाउँछ। अब लागौँ एउटा जानकारी, केरा खाए पश्चात तपाईले तुरुन्त पानी पिउनु हुँदैन। केरा सेवन गरेको आधा घन्टादेखि 45 मिनट पश्चात मात्र तपाईले पानी सेवन गर्न सक्नुहुन्छ। अब लागौँ तौल बढाउनको लागि केरालाई कसरी सेवन गर्ने। तपाईले आफ्नो तौल कम भएर बढाउने सोच राख्नु भएको छ भने केरालाई दुई तरिकाले सेवन गर्नुहोस्। एक, बिहानको मुख्य खाना पश्चात दुईवटा केरा दैनिक सेवन गर्नुहोस्। साँझको मुख्य खाना पश्चात दुईवटा केरा दैनिक सेवन गर्नुहोस्। फेरि मैले भनेको छु कसले सेवन गर्नु हुँदैन भन्ने कुरा केही समयपछि बताउनेछु। यदि तपाईले आफ्नो वेटलाई छिटो नै परिवर्तन भएको देख्न चाहनुहुन्छ, बढेको देख्न चाहनुहुन्छ भने बिहानको वर्कआउट पश्चात एक गिलास दुधमा दुईवटा केरा, 5 दाना बदाम, 10 दाना किसमिस, 5 दाना काजु, 1 चम्चा पिनट बटर मिक्सर ग्राइन्डरमा राखेर स्मुदी बनाउन सक्नुहुन्छ र 10-12 मिनट लगाएर आरामसँग स्मुदी दैनिक सेवन गर्न सक्नुहुन्छ। यसले 3 देखि 6 महिनामा तपाईको रिमार्केबल वेट गेन भएको रिजल्ट पाउनुहुनेछ। याद गर्नुहोस्, बदाम किसमिस साँझ भिजाएको हुनुपर्छ, प्लस तपाईको पाचन प्रणाली पनि मजबुत भएको हुनुपर्छ र एक्सर्साइज वा वर्कआउट त गरेको हुनैपर्छ। यो सबै कुरा जुटाउन नसक्ने व्यक्तिले दही र केराको नियमित सेवन पनि गर्न सक्नुहुन्छ। आर्थिक अवस्था कमजोर छ भने यो सबै कुरा भुलेर दैनिक खाना पश्चात बिहान र साँझ दुई दुई केरा सेवन गर्न सक्नुहुन्छ। केराको साथमा दुध सँगसँगै भयो भने छिटो परिणाम देख्न पाइन्छ। वेट लस गराउन मन छ, अर्थात् आफ्नो मोटोपनले तपाईँ हैरान हुनुहुन्छ भने एउटा प्रयोग गर्न सक्नुहुन्छ, तर ख्याल गर्नुहोस् यो प्रयोगले मात्रै वेट लस हुन सम्भव नहोला, तर केही न केही वेट त घट्छ नै। यदि आफ्नो ओजनलाई घटाउने हो भने तपाईले बिहान खाली पेटमा पाकेको केरा होइन, काँचो पनि होइन, मिडियम अवस्थाको काँचोबाट पाक्न थालेको केरा व्यवस्थापन गर्नुहोस् र त्यसलाई लामो समय लगाएर खानुहोस्। प्लस केराको बोक्राभित्र रहेको पदार्थलाई चम्चाले कोर्नुहोस् र त्यसलाई पनि सेवन गर्नुहोस्। लगातार यो सेवन गर्दा तपाईको केही न केही वेट घटेको हुन्छ।
वेट घटाउनको लागि तपाईले यसको साथमा अन्य थुप्रै कुराहरू गर्नुपर्ने त हुन्छ नै। मैले अहिले वेट घटाउन भनेको केराको अवस्थामा स्टार्च र फाइबर अत्यधिक हुन्छ र स्टार्च र फाइबरले एक तपाईलाई छिटो छिटो भोक लाग्ने अवस्थाबाट बचाउँछ, जसले गर्दा तपाईले धेरै खाना कन्ज्युम गर्नुहुन्न। अर्को कुरा, फाइबरले तपाईको वेट लसको लागि मद्दत गर्छ। अब बुझ्नुभयो, यदि वेट बढाउने मन छ भने धेरै केरा सेवन गर्नु पर्यो, वेट घटाउनु मन छ भने एउटा केराभन्दा बढी सेवन गर्नु भएन। खाली पेटमा सर्वोत्तम जसले वेट घटाउन चाहन्छ, जसले बढाउन चाहन्छ खाना वा नास्ता पछाडि वा नास्तासँगै खाएको अति राम्रो। अब केरा कसले खानु हुँदैन, सेवन गर्नु हुँदैन भन्ने कुरा पनि बुझौँ। यदि तपाईलाई निमोनिया छ, छातीको रोग छ, रुगाखोकी लाग्छ, चिसोले सताइरहन्छ भने तपाईले केरा सेवन नगरेको राम्रो। वा तपाई वात, पित्त र कफ मध्ये कफ प्रकृतिको व्यक्ति रहेछ भने केरा सेवन नगरेको राम्रो। स्पेसली जाडो सिजनमा केरा सेवन नगरेको राम्रो वा पानी परेको बर्सातको समयमा केरा सेवन नगरेको राम्रो। बुझ्नुभयो, एउटै फलमा यति धेरै भिटामिन, यति धेरै न्युट्रिसन र यति धेरै एमिनो एसिड भएको यो केरा तपाईले आफ्नो दैनिक जीवनमा सेवन गर्नुहोस्। भिडियोको अन्तमा म पनि केरा सेवन गर्छु, तपाईले पनि सेवन गर्नुहोला। Thank you.